Supported by Pinnacle Academy, Lagankhel, Lalitpur.
Welcome to a brand new episode of Doctors Compass. आजको डक्टर्स कम्पासको विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ डाक्टर अशोक राज देवकोटा। नेपालबाट चिकित्सा शिक्षा हासिल गरी उहाँले चाहिँ अमेरिकाको प्रतिष्ठित ब्राउन युनिभर्सिटीसम्मको प्रेरणादायक यात्रा तय गर्नुभएको छ र उहाँ चिकित्सक, शिक्षक सँगसँगै ग्लोबल हेल्थ अभियन्ता पनि हुनुहुन्छ। नेपालको शैक्षिक यात्रामा उहाँले आइओएम महाराजगञ्जबाट एमबिबिएस सम्पन्न गर्नुभयो। त्यसपछि उहाँ अमेरिका पुग्नुभयो, जहाँ न्युयोर्कमा उहाँले इन्टरनल मेडिसिन रेसिडेन्सी पुरा गर्नुभयो र आज ब्राउन युनिभर्सिटीमा क्लिनिकल असिस्टेन्ट प्रोफेसर तथा रोड आइल्यान्ड हस्पिटलमा अटेन्डिङ फिजिसियनको रूपमा कार्यरत पनि हुनुहुन्छ। साथै हेल्थ फाउन्डेसन नेपालका को फाउन्डरका रूपमा उहाँ नेपालमा स्वास्थ्य सेवा, चिकित्सा शिक्षा, सामुदायिक स्वास्थ्य विकासका लागि निरन्तर सक्रिय रहँदै आउनुभएको छ। आज हामी उहाँको विद्यार्थी जीवनदेखि अन्तर्राष्ट्रिय चिकित्सा क्षेत्रसम्म प्रेरणादायी यात्रा, सङ्घर्ष, सफलता, नेतृत्व र नेपालप्रतिको समर्पणबारे विस्तृत कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद। Thank you so much.
Sir, आज हामी तपाईँलाई ब्राउन युनिभर्सिटीको डक्टर र हेल्थ फाउन्डेसन नेपालको को फाउन्डरको रूपमा त चिन्छौँ नै, तर म चाहिँ तपाईँलाई तपाईँको पास्टदेखि नै जान चाहन्छु, होइन? तपाईँको यो यात्रा को कुरा गर्दै गर्दा तपाईँको विद्यार्थी जीवनदेखि नै लैजान चाहन्छु। तपाईँको किशोर अवस्थामा तपाईँ कस्तो हुनुहुन्थ्यो र तपाईँको जन्मिएको क्षणदेखि तपाईँलाई याद भएका कुराहरू कस्तो थियो, त्यसको बारेमा विस्तृत रूपमा छोटकरीमा केही भनिदिनु होला।
हजुर, यो प्रश्नले तपाईँले मलाई धेरै पहिला बाल्यकालमै पुर्याउनु भयो। म जन्मेको गोर्खा पिपल नजिक जन्मिएको हो र पढाइको सिलसिलामा म काठमाडौँ, बुवाहरू काठमाडौँमै हुनुहुन्थ्यो र पढाइको सिलसिलामा सानैदेखि म काठमाडौँ बसेँ। 5 कक्षामा म भानुभक्त मेमोरियल स्कुल जोइन गरेँ र 5 कक्षादेखि एसएलसीसम्म नै भानुभक्त मेमोरियलबाट एसएलसी सकाएँ। एसएलसी सकाएपछि मैले बुढानीलकण्ठमा ओ लेभल्स र ए लेभल गरेँ। 3 वर्षको पढाइ त्यहाँ सम्पन्न गरेँ। त्यसरी नै त्यसपछि आइओएम मेडिकल स्कुलको लागि मैले जोइन गरेँ। अब त्यो अवस्था जुन चाहिँ स्कुलको अवस्था, बाल्यकालको अवस्था कस्तो थियो भन्ने कुरा गर्दाखेरि सामान्य रूपमा नै बित्यो। पढाइको हिसाबले अब एसएलसी भनेको मेजर कोसे ढुङ्गा हो भन्ने हिसाबले लिइन्थ्यो त्यो बेलामा। अहिलेको भन्दा अलिकति फरक थियो र त्यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ, धेरै पढ्नुपर्छ भन्ने चाहिँ अब गुरुहरूले पनि भन्नुहुन्थ्यो र अभिभावकहरूले पनि भन्नुहुन्थ्यो। त्यही अनुसार नै अब मैले मेहनत गरेँ, पढेँ र त्यो बाहेक अब बालपनको साथीसँग चाहिँ रमाइलो गर्ने, स्कुलको रमाइलो I think सबैले जस्तै सामान्य रूपमा नै बित्यो।
हजुर, अब यसपछि मैले हजुरलाई सोध्न चाहेँ, हजुर जुन अहिलेको स्टेटमा हुनुहुन्छ, को कसलाई सम्झिन चाहनुहुन्छ यो समयसम्म आउनुभएकोमा? हजुरले को फ्यामिली मेम्बर सँगसँगै अरू कोही सम्झिन लायक पात्र जसले चाहिँ तपाईँलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएको?
पक्कै पनि एउटा भनाइ छ, "It takes a village to raise a kid", होइन? एउटा बच्चा बच्ची हुर्काउनलाई एकजना दुईजनाले, अभिभावकले मात्रै हुँदैन, गाउँ नै चाहिन्छ, सहरै चाहिन्छ भन्ने भनाइ छ। त्यस्तै अभिभावक आमा बुवा ले जति गरेर अहिलेसम्म म आएँ। अब एक त मेरो आमा बुवाप्रति म एकदमै आभार छु। पछि शिक्षकहरूले जसले जहिले पनि प्रेरणा दिइराख्नुभयो स्कुलको बेलामा र स्कुल पछि पनि शिक्षकहरूको पनि ठुलो योगदान छ। र त्यो सँगसँगै अब आफ्नो करियर कुन पाथमा जाने, कसरी गर्ने भन्ने कुरामा आफ्नो साथी सहयोगीहरूको पनि धेरै भूमिका हुन्छ। मैले नाम त अहिले लिइनँ, तर धेरै साथीहरूले अब स्कुल कालदेखि नै, कलेज कालदेखि नै धेरै सहयोग गर्नुभएको छ र डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ साथीहरूको प्रेरणा पनि।
र इख पनि हुन्छ नि, अब यो साथीहरूले गर्न सकेका छन्, मैले पनि गर्न सक्छु अथवा सँगै मिलेर गरौँ भन्ने कति कुराहरू चाहिँ गरिएको छ। एक्लैले जुन आँट्न सकिन्थेन, चिताउन सकिन्थेन, जुन साथीहरूको बलले, समूहको बलले गर्दाखेरि धेरै गर्न सकियो। त्यो पनि प्रेरणा र त्यो पनि मार्गदर्शन भयो। र पछि जिन्दगीको दोस्रो फेज जब विवाह भयो होइन, विवाह भएपछि आफ्नो बेटर हाफ श्रीमतीले पनि अब आफ्नो जीवनमा होस्टेमा हैस्य गर्ने, सहयोग गर्ने, त्यसले पनि धेरै सहयोग भएर अहिले पछिल्लो कालमा बच्चा बच्चीहरू पनि छन्, हुर्काइरहेको छ। त्यो अब अभिभावकको रेस्पोन्सिबिलिटी जुन निभाइरहेको छु, त्यो सँगसँगै उनीहरूले विश्वलाई, विभिन्न कुराहरूलाई, नयाँ परिवर्तनहरूलाई नयाँ ढङ्गबाट कसरी हेर्ने, देख्ने भनेर पनि देखाइरहेको छन्, उनीहरूले पनि सिकाइरहेको छन् र उनीहरूलाई पनि यो पालि यो बेलामा चाहिँ म सम्झन चाहन्छु।
अब हजुरलाई मैले चाहिँ एउटा सिनारियो अगाडि एउटा सिनारियो देखाएर चाहिँ क्वेसन प्रेजेन्ट गर्न चाहेँ। हजुरले चाहिँ एउटा आफ्नो 14 वर्षको सेल्फलाई देख्नुभयो भने, आफू 14 वर्ष हुँदाको अशोक राज देवकोटाले देख्नुभयो भने के सजेस्ट गर्नुहुन्थ्यो? मेडिसिन चुज गर्न नै सजेस्ट गर्नुहुन्थ्यो कि वा चाहिँ अरू केही त्यस्तो कुराहरू छन्?
सो अहिले मेडिसिन गरेर मलाई कस्तो अनुभव भएको छ भन्ने कुरा मबाट सुरु गर्न चाहन्छु होइन। अब अहिले म एकदमै पूर्ण रूपमा सेटिस्फाइड छु। मेरो जीवन, मेरो प्रोफेसनल जीवन, मेरो पारिवारिक जीवनबाट एकदमै पूर्ण रूपमा सेटिस्फाइड छु। र यसको लागि विभिन्न समयमा विभिन्न सङ्घर्षहरू भए, विभिन्न चुनौतीहरू भए, त्यो आफ्नो ठाउँमा छँदैछ। र अब म मेरो जीवन फर्केर हेर्दाखेरि 14, 15, 16 वर्षको बेलामा जब जिन्दगीमा मैले के गर्छु, म कहाँ जान्छु, मेरो यात्रा कहाँसम्मको हो र कुन बाटो हिँड्छु भन्ने थाहा थिएन। र पक्कै पनि त्यो बेला चाहिँ कस्तो थियो भने जहाँ जे बाटो देखियो त्यही बाटो हिँड्दै गइयो होइन। विभिन्न दोबाटोहरू आए, दाहिने जाने कि देब्रे जाने भनेर गर्दाखेरि अब अघि मैले भनिहालेँ, अब गुरुहरूले जे भन्नुभयो, परिवारले जे भन्नुभयो, साथीहरूले जे भन्नुभयो, सँगसँगै हिँड्दै गइयो। अब हाम्रो त्यो बेलामा अपर्च्युनिटिजहरू कम नै थियो भनौँ। अब राम्रोसँग पढ्ने, एसएलसी दिने, स्कुल पास गरेपछि कलेज जाने। अब कलेजमा पनि दुई तिनवटा अप्सन थियो, साइन्स पढ्ने कि इन्जिनियरिङ पढ्ने भन्ने अप्सनहरू थियो। र साथीहरूको, गुरुको, परिवारको सल्लाहले अब बायोलोजी मा गइयो होइन। अनि त्यसपछि अब अर्को के गर्ने त भनेर भन्दाखेरि मेडिकल इन्ट्रान्स एक्जाम दिनमा गइयो र यसरी एकदमै मेडिसिन पढ्छु भन्ने पहिलादेखिको सोचाइ थियो थिएन आफ्नो ठाउँमा छँदैछ, तर जुन आफूले बाटो चुज गरेर अहिलेसम्म आएको छ नि, त्यसबाट चाहिँ म एकदमै खुसी छु। र मुख्यतः अब अहिले जुन बिरामीहरूलाई सुविधा दिन सकिएको छ, समुदायलाई सहयोग गर्न सकिएको छ र आफूले गरेको कामले मान्छेको जीवन बचाउन सकिएको छ होइन। र पक्कै पनि योसँग धेरै नै चुनौतीहरू छ होइन। अब आफ्नै स्ट्रेसहरू छ, कामको चाहिँ धेरै व्यस्तताहरू छ, तर त्यसका बावजुद पनि मलाई यो प्रोफेसन मा लागेर बिरामीलाई सहयोग गर्न पाएकोमा गर्व छु र आफूले गरेका जुन चोइसेसहरू छन् र जुन सहयोगहरू मैले पाएको छु, त्यो प्रति म एकदमै कृतज्ञ छु।
हजुर। मैले हजुरलाई अलिकति फेरि पास्टबाटै सुरु गरेँ, किनभने हाम्रो यो डक्टर्स कम्पासको इन्टेन्सन चाहिँ एउटा मेडिकल प्रोफेसनल जो हजुरको लेभलमा हुनुहुन्छ, हामी जस्तो जो मेडिकल करियर पर्स्यु गरिरहेको छौँ, जो अगाडि बढ्न चाहिँ कोसिस गरिरहेको छौँ, उसलाई एउटा गाइड गर्ने हिसाबले हामीले यो पोडकास्ट च्यानल खोलेको। त्यसैले हामी हजुरको एमबिबिएस लाइफदेखि स्टार्ट गरौँ, किनभने धेरैजनाको इच्छा त्यो फेजदेखि हुन्छ, जसले चाहिँ डक्टर बन्छु भन्ने सपना लिएर अगाडि बढेको हुन्छ, उसको मेडिकल करियर त्यहाँबाट जो सुरु भयो भन्छौँ। अब तपाईँको केसमा हजुरलाई मेडिसिन जब रोज्नुभयो, हजुर जब पहिलो दिन इन्स्टिट्युट अफ मेडिसिनमा हजुरको पाइला रह्यो, पहिलो पाइला, हजुरले नेपाल सम्बन्धी आफ्नो मेडिकल सिस्टमलाई कसरी पर्सिभ गर्नुहुन्थ्यो, कतिको गाह्रो फिल गर्नुहुन्थ्यो एमबिबिएसको इनिसियल डेजमा?
त्यो एकदम राम्रो क्वेसन। जब मैले मेडिसिन स्टार्ट गरेँ, मलाई अहिले लाग्छ मलाई नेपालको हेल्थ केयर सिस्टमको बारेमा, स्वास्थ्य सेवाको बारेमा धेरै कम ज्ञान थियो। अझ भनौँ, धेरै ज्ञानै थिएन, होइन? अब हामीहरूको एजुकेसन यसरी डिजाइन गरेको छ कि अब सर्टन एकदमै पढ्नुपर्ने विषयहरूमा मात्रै फोकस गरिन्छ र त्यो बाहेक समुदाय, अब अरू स्वास्थ्य र सम्बन्धित प्रणालीहरू, त्यो विषयमा अरू धेरै एक्सपोजर पनि भएको थिएन, धेरै अध्ययन पनि भएको थिएन। अब त्यो बाहेक फेरि अब मेडिकल पढाइको विषय अब धेरै जसो अङ्ग्रेजीमा लेखिएको छ, होइन, पुस्तकहरूदेखि लिएर विषयहरूदेखि लिएर। अनि अब त्यहाँ शब्दहरू पनि फरक भए र धेरै कुराहरू पनि फरक भए। दुई चार फेर हस्पिटल त गइएको थियो आफै बिरामी भएर अथवा आफ्नो परिवार बिरामी भएर। त्यो चाहिँ बिरामी र बिरामी कुरुवाको रूपमा मात्रै हस्पिटल गइएको थियो र त्यसरी मात्रै हस्पिटल हेल्थ केयर सिस्टम बुझिएको हो मान्छे, होइन? तर त्यो बाहेक धेरै देखाइ बुझाइ भोकाइ पक्कै पनि थिएन र त्यो नहुँदाखेरि जब पहिलोचोटि एज अ मेडिकल स्टुडेन्ट क्याम्पसमा गइयो अथवा चाहिँ हस्पिटलमा गइयो, त्यो पक्कै पनि एकदमै धेरै चाहिँ ठुलो नयाँ अनुभव थियो र त्यो अनुभव एक हिसाबले ओभरवेल्मिङ नै थियो र त्यसलाई बिस्तारै आफूले बुझ्नलाई, के भइरहेको छ, कस्तो भइरहेको छ, स्वास्थ्य सिस्टम के रहेछ भनेर बुझ्नलाई पक्कै पनि धेरै समय लाग्यो र धेरै वर्ष लाग्यो।
हजुर, अब हजुरलाई चाहिँ आइओएममा भनिन्छ कि इन्स्टिट्युट अफ मेडिसिन, हाम्रो बेला, अहिले चाहिँ कस्तो छ भने इन्स्टिट्युट अफ मेडिसिनमा पढ्न पाउनु आफै पनि एक किसिमको ब्लेसिङ हो भनौँ, होइन? एकदमै गाह्रो हुन्छ, टफ हुन्छ जानलाई, कम्पिटिसन हुन्छ भन्छौँ, होइन? आइओएमले हजुरलाई त्यहाँ त जानुभयो, हजुरले आफ्नो क्षमता आफै देखाइसक्नुभयो कि आइओएममा हजुरको रोजाइ छ, रोजाइ भयो, हजुरले त्यहाँ पढ्न पाउनुभयो, त्यो त त्यसबाट नै थाहा पाइन्छ, होइन? आइओएम बाहेक, जुन हामी आइओएममा किताबी कुरा बाहेक अरू पर्सपेक्टिभले हजुरलाई कसरी सेप अप गर्यो त? एज अ डक्टर हजुरले आइओएममा पढेर चाहिँ हजुरले के कस्तो कुराहरू, गुणहरू सिक्नुभयो जुन अहिले पनि हजुरको लागि हेल्पफुल छ, त्यस्तो केही कुराहरू छन्?
पक्कै पनि। अब तिम्रो ट्रेनिङको फेजमा, सुरुवाती फेजमा चाहिँ कहाँ कसरी ट्रेनिङ गर्यौले अहिले र एकदम पछि नै पनि करियरमा धेरै नै सहयोग गर्छ र तिमी कस्तो चिकित्सक बन्ने र कस्तो चाहिँ सेवा दिने भन्नेमा पनि त्यसले धेरै नै निर्धारण गर्छ। म अब आइओएमको बारेमा दुई चारवटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब त्यो टर्सियरी केयर सेन्टर, होइन, विभिन्न विधाका उपचारहरू हुन्थ्यो, मेडिसिन बाहेक सर्जरीदेखि लिएर सबै विधाका उपचारहरू हुन्थ्यो र त्यो क्लिनिकल पार्ट त छँदैछ, होइन, जुन चाहिँ मेडिकल स्टुडेन्टले पढ्नुपर्ने। त्यो बाहेक पनि अर्को हामीहरूको ठुलो फोकस चाहिँ कम्युनिटी हेल्थ र पब्लिक हेल्थ पनि हुन्थ्यो है। अब त्यो पहिलो एक दुई वर्षमा बेसिक साइन्स सँगै कम्युनिटी हेल्थ पनि सँगसँगै पढाइन्थ्यो। अब त्यो बेलामा त अब अलिकति धेरै विषय पढ्नुपर्ने भएर यो के होला, यसलाई मैले कसरी प्रयोग गर्छु होला भन्ने जस्तो लागेको थियो। तर त्यसले मेडिसिनको ठुलो भाग, ब्रोडर अन्डरस्ट्यान्डिङ, जस्तै अघि कुरा भयो, जनताहरूले, सामान्य जनताहरूले मेडिसिन कसरी बुझ्नुहुन्छ, उहाँहरूले मेडिकल सेवा कसरी हुन्छ, उहाँहरूको स्वास्थ्य सेवाको अवस्था कस्तो छ, त्यो बुझ्नलाई धेरै नै हेल्प गर्यो। किनभने मेडिसिन भनेको एउटा क्लिनिकल पार्ट भयो, होइन, के उपचार गर्ने, कसरी चाहिँ उपचार गर्ने, औषधिहरू प्रयोग गर्ने भन्ने कुरा भयो। अर्को चाहिँ जुन बिरामीहरू आउनुहुन्छ, उहाँहरूको अवस्था के छ, उहाँहरूको सोचाइ के छ र उहाँहरूले के चाहनुहुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। र त्यो बाहेक सम्पूर्ण जनसमुदायको, जिल्लाको, देशको स्वास्थ्य पनि बुझ्नु पर्यो। त्यो हिसाबको होलिस्टिक अन्डरस्ट्यान्डिङ आइओएमको कम्युनिटी हेल्थ प्रोग्रामबाट चाहिँ मिल्यो र त्यसले पछि नै पनि अब विभिन्न ठाउँमा जाँदाखेरि, अमेरिकामै आउँदाखेरि पनि स्वास्थ्य सिस्टम, स्वास्थ्य प्रणाली के रहेछ, कम्युनिटीको स्वास्थ्य के रहेछ र कस्तो खाले मान्छेहरू कस्तो चाहिँ स्वास्थ्य समस्या लिएर चाहिँ आउनुहुन्छ मकमा, किन आउनुहुन्छ र यसको निदानहरू के हुन्छ भन्ने हिसाबले चाहिँ सोच्नलाई रेडी बनायो, होइन? अब त्यो कुरा भयो र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पक्कै पनि अग्रजहरूको सहयोग, सल्लाह, मेन्टरसिप जहिले पनि चाहिरहेको छ, है। अब आइओएममा पनि र अरू मेडिकल कलेजमा पनि अब त्यो हामीले देख्छौँ। अब हामी चाहिँ फर्स्ट इयर, सेकेन्ड इयर हुँदाखेरि अलिकति सिनियर स्टुडेन्टहरू हुनुहुन्छ, होइन, अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। जुनियर इन्टर्नसिप गर्दाखेरि सिनियर इन्टर्न्सहरू हुनुहुन्छ। अब त्यसरी त्यो हिसाबले सहयोग पनि मिल्यो र त्यस पछाडि पनि, होइन, अब मेडिकल स्टुडेन्टमा छँदैछ, तर त्यस पछाडि पनि करियरको लागि पनि धेरै सहयोगहरू मिल्यो। र फर्मल्ली एलुमनाई भनेर चाहिँ छ, होइन, अब आइओएमको नि ठुलो एलुमनाई छ र इन्फर्मल्ली पनि साथीभाइहरूको सहयोग छ र त्यसले पक्कै पनि कलेजमा र कलेजपछि पनि धेरै नै सहयोग पुऱ्याएको छ।
हजुरले यो कुरा त भयो, यो पोजिटिभ पर्सपेक्टिभबाट हजुरले अलिकति धेरै कुराहरू भन्नुभयो। तर अब हजुर अहिले युएसमा यत्रो वर्ष काम पनि गरिसक्नुभयो, युएसको मेडिकल सिस्टम हजुरलाई इन एन्ड आउट लगभग थाहा छ भनौँ है। त्यो हेरिकन नेपालको मेडिकल सिस्टममा हजुरले त्यति बेला पढ्नुभएको बेलाकोदेखि अहिले जति नलेज छ हजुरले बुझ्नुभएको, त्यसमा रिकन्सिडर गर्न पर्ने कुराहरू, केही मेडिकल सिस्टममा भएको फ्लज जुन देख्नु भएको छ, जुन कुरा रिकन्सिडर गर्न सकिन्छ पनि, त्यस्तो केही कुराहरू हजुरले अहिले एज एन एक्सपर्ट भनौँ होइन, केही कुराहरू त्यस्ता छन्?
सो पक्कै पनि मेडिकल विषयमा नेपालको जुन बेलामा मैले ट्रेनिङ गरेँ र नेपालमा मैले जुन प्र्याक्टिस गरेँ त्यो र अब अहिले अमेरिकामा जुन मैले मेडिसिन प्र्याक्टिस गरिरहेको छु, अब यो हेर्दाखेरिको चाहिँ भिन्नता के छ भन्ने कुराबाट सुरु गरौँ, होइन। अब नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो रिसोर्सेस, जो स्वास्थ्य सेवा प्रदान गर्दाखेरि हामीले कति रिसोर्सेस युज गर्न सकिन्छ, हाम्रो बिरामीलाई के कति सुविधा दिन सकिन्छ त्यो जाँच गर्दाखेरिको लागि, औषधि उपचार गर्दाखेरिको लागि भन्ने कुरा एउटा एकदमै लिमिटिङ फ्याक्टर हुन्थ्यो, होइन। किनभने बिरामीहरू सबैले आफ्नै पकेटबाट सबै औषधिको, ल्याबको सबै खर्च बिहोर्नु पर्थ्यो है। अब अमेरिकामा त्यो अलिकति फरक छ, धेरै जसो इन्सुरेन्सले तिर्छ र सबै नभए पनि धेरै जसो मान्छेहरूको राम्रो नराम्रो भए पनि इन्सुरेन्स भएकै हुन्छ, होइन। त्यसले गर्दाखेरि कति खर्च गर्न सकिन्छ, कति उपचार गर्न सकिन्छ भन्ने कुरा त्यसले धेरै निर्धारण गर्छ है। अब यसो विचार गर्दाखेरि मेडिसिनको बुक त पढ्ने त एउटै हो, होइन। नेपालमा जुन मेडिकल बुक पढिएको थियो त्यो चाहिँ बेलायतमै लेखिएको थियो, अमेरिकामै लेखिएको थियो। त्यसको चाहिँ अब कसरी उपचार गर्ने भने number 1, number 2, number 3, number 4 जुन त्यो पद्धति हुन्थ्यो, होइन, नेपालमा चाहिँ नम्बर 1 मात्रै गर्न मिल्थ्यो, नम्बर 2 मात्रै गर्न मिल्थ्यो, अरू विभिन्न कुराहरू चाहिँ देखिएको हुँदैन थियो, होइन। त्यो रिसोर्सको कमीले गर्दाखेरि अब बिरामीले चाहिँ त्यो अफोर्ड गर्न नसक्ने हुँदाखेरि, हामीहरूकोमा त्यो सुविधा नहुँदाखेरि, तर यहाँ चाहिँ त्यो सबै खाले चाहिँ उपचार सुविधाहरू कुनै न कुनै रूपमा बिरामीले पाइराख्नु भएको छ, होइन। अब पक्कै पनि यो सबै उपचारहरू नेपालमा पनि र अरू सबै विकसित देशमा पनि बिरामीहरूले पाउन पाए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर अल्टिमेटली अब यो रिसोर्सको समस्या हो, त्यो रिसोर्स कसरी पुर्याउने भन्ने कुरा अब it's a big challenge, होइन। यो अलिकति ठुलै लेभलमा डिस्कस हुनुपर्छ। अब एउटा त्यो भयो। अब त्योसँगै अब हामीहरू विद्यार्थी भाइ बहिनीलाई अलिकति इम्पोर्टेन्ट लाग्ने कुरा के हुनसक्छ भनेर भन्दाखेरि, जस्तै धेरैजना अब विदेश जानुपर्छ, विदेश गएर सिक्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरा त्यसले पनि अलिकति निर्दिष्ट गर्छ कि जस्तो लाग्छ। किनभने पढाइमा धेरै सबैले धेरै मेहनत गरेको हुन्छ, धेरै कुरा चाहिँ पढेको हुन्छ, धेरै कुरा देखेको हुन्छ। जब आफूले पढे अनुसार, आफूले जाने अनुसार आफ्नो बिरामीलाई जुन सुविधा दिन सकिँदैन नि, त्यसपछि मान्छेलाई कतिको सन्तुष्टि मिल्छ, डाक्टरलाई कतिको सन्तुष्टि मिल्छ र कतिको ग्लानी हुन्छ भन्ने कुरा पनि हुनसक्छ। र यो मैले गर्न पाएँ, होइन, अमेरिका जान पाएँ, बेलायत जान पाएँ, मैले यो सबै सिक्न पाउँथेँ, सबै गर्न पाउँथेँ भन्ने पनि हुन्छ। I think त्यसले पनि धेरैजसो विद्यार्थीलाई अमेरिका अथवा बेलायततिर तानेको छ। र यी कुराहरू बिस्तारै नेपालमा र अरू विकसित देशहरूमा पनि आइरहेको छ, which is a good thing. र पहिले मैले प्र्याक्टिस गर्दा र अहिलेकोमा चाहिँ अलिकति फरक छ, तर डेफिनेटली अझै पनि धेरै ग्याप रहिरहेको छ।
यो हजुरले नेपालको बारेमा हामीले अलिकति कुरा गऱ्यौँ। अब हाम्रो नेपालमा अलिकति के छ भने धेरैजनाको सोचाइ चाहिँ युएसएमएलई गर्नुपर्छ भन्ने छ, किनभने हजुरले भन्नुभयो जस्तै धेरै कुराहरू यहाँ एक्सपिरियन्स गर्न सकिँदैन, जुन चाहिँ युएसको मेडिकल सिस्टमबाट हामीले।
कतै न कतै सबै किसिमको पोइन्ट नम्बर 1, 2सम्म भएको बाहेक नेक्स्ट पोइन्टमा भएको म्यानेजमेन्ट सिस्टमहरूलाई हामीले हेर्न सक्छौँ। त्यसको लागि पनि युएसएमएलई भनेर एकदमै हाम्रो लागि, हाम्रो नेपालको पर्सपेक्टिभबाट हेर्ने हो भने म्याक्सिमम् युएसमा चाहिँ रेसिडेन्सी पर्स्यु गर्ने चाहना राख्नुहुन्छ धेरैजना डक्टरहरूले। र हजुरकै जर्नीबाट स्टार्ट गरौँ। हजुरले पनि युएस हजुरको प्रायोरिटी लिस्टमा पहिलो प्राथमिकता दिनुभयो होला। युएस नै हजुरले किन रोज्नु भयो र युएसमा पनि इन्टरनल मेडिसिन नै हजुरले किन रोज्नु भयो त सुरुमा?
पक्कै पनि मैले 2007मा ग्रेजुएसन गरेपछि मैले पाटन हस्पिटल जोइन गरेँ र पाटन हस्पिटलमा काम गरेँ। त्यो बेलामा धेरै सीमित थियो काम। हामी ग्रेजुएसन भएपछि काम गर्न जाने मिल्ने हस्पिटलहरू धेरै सीमित थियो काठमाडौँमा, कि काठमाडौँ बाहेक भ्याली बाहिर गएर काम गर्नुपर्ने हुन्थ्यो। अब मेरो बसाइ घर काठमाडौँमै भएको कारणले गर्दाखेरि र पाटन चिर परिचित र प्रतिष्ठित ठाउँ भएकोले म पाटनमै काम गरेँ। र त्यसपछि पक्कै पनि आफ्नो करियर अगाडि बढाउँ, आफ्नो पढाइ अगाडि बढाउँ भन्ने उत्सुकता सबैमा हुन्छ। त्यस्तै नेपालमा पनि अब एमडी गर्ने अपर्च्युनिटीहरू थियो, तर त्यो बेलामा अलिकति कम नै थियो। र त्यो सँगै के थियो भन्दाखेरि अब मेरो सँगैको साथीहरू र एक दुई ब्याचका सिनियरहरू युएसएमएलई दिएर युएस आउने चलन सुरु भइसकेको थियो, होइन? त्योभन्दा पहिला बेलायत जाने, प्ल्याब दिने, बेलायत जाने, अरू त्यो ट्रेनिङ लिने भन्ने चलन थियो। तर हाम्रो बेलामा चाहिँ युएस आउनको लागि धेरैले गरिसकेको थियो र त्यो पाथवे, होइन, त्यो बाटो के हो भन्ने कुरा चाहिँ अलिकति हामीहरूलाई थाहा थियो। र यहाँ जुन ट्रेनिङ गरेर आउनुभएको साथीहरूले यहाँको सिस्टम कस्तो छ भनेर चाहिँ जुन भन्नुहुन्थ्यो नि, त्यो चाहिँ पक्कै पनि हामीले जुन पढेको, बुझेको, देखेको र optimal, this is the best system भन्ने जसरी चाहिँ डिस्क्राइब गर्नुभएको थियो र त्यो हो पनि। र त्यही हिसाबले पनि अब फर्दर ट्रेनिङको लागि why not learn from the place that's the best, होइन, भन्ने हिसाबले अब युएसएमएलईको जर्नी स्टार्ट गऱ्यौँ। र त्यही जर्नी अगाडि बढाउँदै जाँदाखेरि युएसमा रेजिडेन्सी जोइन गऱ्यौँ। र पक्कै पनि दुई तिनवटा कुरा महत्त्वपूर्ण छ। अब एउटा चाहिँ युएसमा काम गर्ने, होइन, अब युएसमा स्वास्थ्य सुविधा कसरी प्रदान गरिन्छ र त्यहाँ आफैले ट्रेन गर्ने, र त्यो बाहेक पनि जस्तै त्यो बुकहरू, होइन, जर्नलमा आएका आर्टिकलहरू, रिसर्चहरू, त्यो सबै त युएसमा, बेलायतमा हुन्थे नि। यो कसरी गरेको रहेछ त, जुन यो ज्ञान नै कसरी बटुलेको रहेछ त भन्ने कुरा पनि सिक्ने उत्कण्ठाले गर्दाखेरि अमेरिका आएको हो। किनभने नेपालमा त हामीले सधैँ पढियो, होइन, त्यो ज्ञान त कसरी उत्पादन गरियो, त्यो ज्ञान चाहिँ कसरी चाहिँ लेखियो, त्यो चाहिँ कसरी चाहिँ त्यो कन्क्लुजनमा पुगियो भन्ने कुराहरू त नेपालमा बसेर अब त्यस्तो रिसर्च गर्ने अथवा चाहिँ धेरै कम अपर्च्युनिटिजहरू थियो। तर त्यो सबै कारणले गर्दाखेरि अमेरिका लिएर आयो र त्यो सबै देख्ने मौका मिल्यो।
हजुर। हजुरलाई मैले भन्नुपर्दा युएसएमएलई चाहिँ हजुरलाई अझै मैले एउटा क्वेसन राखेँ, युएसएमएलई फिजिकल्ली, इमोसनल्ली, फाइनेन्सियली कतिको च्यालेन्जिङ लाग्यो हजुरलाई हजुरको बेलामा?
अब पक्कै पनि त्यो बेलामा पनि धेरै नै गाह्रो थियो। युएसएमएलई अब एउटा चाहिँ अब टेक्निकल पार्ट, होइन, अब नेपालमा नै एक्जाम दिन मिल्थ्यो, तर त्यो बाहेक चाहिँ अब एप्लिकेसन प्रोसेसदेखि लिएर एक्जामिनेसन सिस्टम जुन हामीलाई युज टु भएको थियो भने त्योभन्दा धेरै नै फरक थियो है। अब अर्को चाहिँ कन्टेन्टको कुराहरू जुन हामीहरूले मेडिकल स्कुलमा पक्कै पनि धेरै कुराहरू पढिएको हुन्छ, धेरै विषयमा धेरै कुराहरू पढिएको हुन्छ, तर युएसएमएलईको लागि अलिकति डिफ्रेन्ट हिसाबले पढ्नुपर्ने हुन्छ, डिफ्रेन्ट कुरामा फोकस गर्नुपर्ने हुन्छ, होइन। अब हाम्रोमा जेनेटिक्स, इम्युनोलोजी जस्तो विषयहरू धेरै पढिएको हुँदैन थियो र पढेको विषयलाई अलिकति क्लिनिकल्ली फोकस कसरी गर्ने र मल्टिपल चोइस क्वेसन्सको एन्सरहरू कसरी गर्ने भन्ने कुराहरू पनि त्यो आफ्नो चाहिँ पढाइ सोचाइलाई अलिकति फरक तरिकाले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्थ्यो र त्यसको च्यालेन्ज पनि छँदै थियो। तर त्यो बेलामा चाहिँ अब इन्टरनेट, गुगलमा चाहिँ धेरै इन्फर्मेसनहरू खोज्न मिल्दैन थियो अहिलेको जस्तो, र बुक्सहरू नै पढ्थ्यौँ, भिडियो रेकर्डिङ्सहरू हुन्थ्यो, त्यो नै सुन्थ्यौँ र हामीले पढेको बेसिक प्रिन्सिपल्स त्यही नै हो।
तर त्योभन्दा अलिकति बढी, अलिकति डिफ्रेन्ट हिसाबले प्रस्तुति कसरी गर्ने, कसरी प्रेजेन्ट गर्ने, अलिकति एनालाइसिस कसरी गर्ने भन्ने कुरा पनि युएसएमएलईको दौरानमा सिक्नु पर्यो। त्यो पक्कै पनि अब मेडिसिन पढ्दाखेरि 4-5 वर्ष जुन विद्यार्थीले च्यालेन्ज फेस गर्छ नि, त्यस्तै युएसएमएलई भनेको अर्को च्यालेन्ज हो। It's not just एउटा खुड्किला भन्दा पनि अर्को एउटा च्यालेन्जको रूपमा चाहिँ भएको थियो। र पक्कै पनि अरू साथीहरू पनि बसेर अब कम्बाइन्ड स्टडी गर्ने, गरिसकेको मान्छेहरूसँग चाहिँ सोधेर मेन्टरसिप, उहाँहरूसँग मेन्टरसिप गर्ने, सोध्ने गरेर त्यो क्षण पनि पार गरियो। र पक्कै पनि मेडिकल स्कुल जत्तिकै युएसएमएलई पार गर्न पनि कठिन नै थियो।
कठिन, हजुर। हजुरले अब अहिलेको जुन हाम्रो जेनेरेसनको मेडिकल ग्रेजुएट्सहरू छन्, जसलाई चाहिँ अब युएसएमएलई गर्ने चाहना छ, उनीहरूलाई हजुरले युएसएमएलईलाई अप्रोच गर्ने एउटा कुरा त सुरुमा युएसएमएलई अहिले कसरी चेन्ज भएको छ, हजुरको बेलाभन्दा अहिले कतिको कुन एस्पेक्टमा चेन्ज भएको छ र यसलाई अप्रोच गर्नलाई, यसलाई चाहिँ ट्याकल गर्नलाई हजुरसँग केही टिप्सहरू छन् भने त्यो पनि यही क्वेसनभित्र नै मैले इन्क्लुड गर्न चाहेँ।
पक्कै पनि। अब हामीहरूको बेलामा युएसएमएलई दिएर आउने, यहाँ रेजिडेन्सी खोज्ने, रेजिडेन्सी गर्ने, त्यसको आफ्नै च्यालेन्जेसहरू थियो, होइन? अब हामीहरूलाई त्यो च्यालेन्ज एकदमै ठुलो च्यालेन्जेस जस्तो लाग्थ्यो र अब अहिले पनि केही कुराहरू सहज भएका छन्, होइन? तर केही नयाँ चुनौतीहरू थपिएका छन् है। अब नयाँ चुनौतीहरू के छन् र ती कति गाह्रा छन् भन्ने कुरा त्यो भोगाई, त्यसमा चाहिँ त्यो भोग्नु परेको विद्यार्थी भाइ बहिनीहरूलाई नै धेरै थाहा हुन्छ होला। जस्तै मैले अघि भने, हामीहरूको बेलामा गाह्रो भनेको चाहिँ अब कन्टेन्टको कुरा, होइन? कहाँ के कति पढ्ने, कतिसम्म चाहिँ समय दिने भन्ने एउटा चुनौती थियो, होइन? फाइनेन्सियल, अब त्यो बेलामा चाहिँ जुन फी तिर्नुपर्ने हुन्थ्यो, अब अमेरिका आउँदाखेरि बसाइको बेलामा, इन्टरभ्यूको बेलामा लाग्ने खर्चहरू हुन्थ्यो, त्यो ठुलो कुराहरू हुन्थ्यो। त्यो धेरैजना मान्छेहरू सबै ठाउँमा हुनुहुन्थेन अहिलेको जस्तो, होइन? कहाँ कसलाई भेट्ने, कसलाई सोध्ने भन्ने कुरा ठुलो च्यालेन्जेसहरू हुन्थ्यो। अब अहिले ती च्यालेन्जेसहरू अलिकति कम भए पनि अब अहिलेको बेलामा चाहिँ, होइन, अब पहिलाको जस्तो सजिलो छैन भिजाको हिसाबले, होइन? अब अहिले अझै धेरै पनि गर्नुपर्छ। युएसएमएलई मात्र गरेर पनि हुँदैन। अब यहाँ अब्जर्भरसिप गर्ने, यहाँको एक्सपिरियन्स अलिकति लिने भन्ने हुन्छ। अब यहाँ चाहिँ बिरामीको रेकर्ड, इलेक्ट्रोनिकली मेडिकल रेकर्ड राख्ने हुन्छ। त्यो सिस्टम नेपालमा चाहिँ धेरै कम ठाउँमा ट्रेनिङको बेलामा सिकिन्छ। त्यो चाहिँ अलिकति सिक्नुपर्ने आवश्यकता चाहिँ यहाँ युएसएमएलई दिएर रेजिडेन्सी गर्नु अगाडि त्यो अलिकति आवश्यकता रहन्छ। त्यो ग्यापहरू जुन छ नि, त्यो ग्यापलाई कसरी गर्ने भन्ने क्रममा अझै धेरै चाहिँ मेहनत गर्नुपर्ने त्यो गरेको देखाएको छु मैले अहिले नयाँ भाइ बहिनीहरूले। र त्यसको लागि पनि कहाँ गएर कसरी गर्ने र अब यो लामो प्रोसेस हो, 1-2 वर्षको दौरान हुन्छ, होइन? अब त्यसको लागि फाइनेन्सदेखि लिएर अब माइन्ड सेट, होइन, 2 वर्षसम्म चाहिँ अब आफूलाई तयारी गर्नु पर्यो। त्यो सब नयाँ चुनौतीहरू छ, नयाँ च्यालेन्जेसहरू छ।
हजुर, मैले यसमा अझै एउटा कुरा एड अन गर्न चाहेँ क्वेसन चाहिँ तपाईँलाई, कल्चरल्ली कतिको गाह्रो छ युएस, एउटा कमन नेपालीलाई चाहिँ युएसमा गएर एड्याप्ट हुनलाई कल्चरल्ली कतिको गाह्रो हुन्छ?
त्यो चाहिँ फेरि अब अर्को ठुलो पाटो भयो, होइन? एउटा हामीले नेपालमा मेडिसिन पढ्यौँ, नेपालमा मेडिसिन सिक्यौँ र यहाँ आएर मेडिसिन प्र्याक्टिस गर्नलाई it's a different world भन्ने कुरा गरेँ। र त्यो मेडिसिन र हस्पिटल र हेल्थ केयर डेलिभरी सिस्टम फरक भयो र त्यत्तिकै पढ्नलाई, बुझ्नलाई, जान्नलाई जति मेहनत गर्नुपर्छ, यहाँको सोसाइटी, यहाँको कल्चर बुझ्नलाई हामीलाई त्यत्तिकै मेहनत गर्नुपर्छ। एकदमै फरक छ नेपालको कल्चर र यहाँको कल्चर धेरै नै फरक छ, होइन? जुन हामीहरूले अब अमेरिका, नेपाल हुँदाखेरि अमेरिका अथवा विदेशको सोचाइ, बोलाइ, कल्चर भनेको फिल्महरू हेरेर अथवा चाहिँ किताबहरू पढेर देखिने मात्रै हो नि, होइन? अब त्यसमा आफू भनेको हेर्ने पात्र, पढ्ने पात्र मात्रै भइन्छ, होइन? तर जब तिमी अमेरिकामा आउँछौ नि है, तिमी त त्यो पात्रको चाहिँ एउटा नायकै हुन्छौ, होइन? तिमीले मान्छेसँग बोल्नु पर्यो, अनि त्यसपछि अब गर्नुपर्ने सबै क्रियाकलापहरू गर्नु पर्यो नि, होइन? त्यसको लागि पनि तिमीलाई समय चाहिन्छ। अब कसैले चाँडै नै गर्न सक्छन्, 2-4 महिनामा एड्याप्ट हुन्छन्, कसैलाई लामो समय लाग्छ। जस्तै नेपालमा त 25 वर्षसम्म सिकेको जानेको कुरा जुन छ, मेडिकल स्कुलमा जाँदासम्म, मेडिकल स्कुल सकाउँदासम्म, होइन, त्यसमा चाहिँ तिमीले किताबको ज्ञान, नलेज मात्र होइन, स्लोली बिस्तारै कल्चर, सोसाइटी यो सबै सिकिसकेको हुन्छ नि, होइन? तर अमेरिकामा त तिमी उडेर ट्याक्क आउने बित्तिकै ती सबै कुराहरू अटोमेटिकली बिस्तारै सिक्नुपर्छ। जुन 10-15 वर्ष चाहिँ लागेको थियो, त्यति समय लागेर नेपालमा सिकेको कुराहरू अमेरिकामा आउने बित्तिकै 2-4-5 महिनामा चाहिँ सिकिसक्नुपर्छ, होइन? किनभने सबै कुरा यहाँ अब बोलीचाली, रहनसहन, कल्चर सबै फरक छ र त्यसको लागि पनि हामी प्रिपेयर हुनुपर्छ। अब अघि भने जस्तै अब पढाइको लागि, रेजिडेन्सीको लागि, तयारीको लागि, डिफ्रेन्ट सिस्टममा जानको लागि तयारी भनेको जस्तै कल्चरली पनि आफू माइन्डफुल भएर मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कस्तो रहेछ र कसरी सिक्छु भन्ने हिसाबले स्ट्राटेजी चाहिँ हुनुपर्छ, किनभने नेपालको र यहाँको कल्चर धेरै नै फरक छ।
हजुर, हजुरलाई आफ्नो यो युएसमा एड्याप्ट हुने पिरियडमा कुनै मोमेन्ट अफ डाउट वा चाहिँ केही किसिमको स्ट्रगलहरू जुन अहिले याद गर्न सक्नुभएको छ वा चाहिँ अहिले भर्खरै याद भएको कुराहरू त्यस्तो केही छन् त?
पक्कै पनि। म पहिला आउँदाखेरि यहाँ न्युयोर्कमा आएँ, होइन? जस्तै न्युयोर्क अब एकदम बिजी सिटी, अब ग्लोबल सिटी भनौँ। यहाँको त्यो ठुलो ठुलो बिल्डिङ्सहरूदेखि लिएर ठुलो गाडी, बाटो, त्यो सबै अचम्म लाग्नु, होइन? त्यो नयाँपनमा भिज्नु र सबै देखेर दङ्ग पर्नु र इन्जोय गर्नु, त्यो सबै एकैचोटि त भएको थियो। तर दुई चारवटा कुरा धेरै फरक लागेको चाहिँ यहाँको सोसाइटी मैले कस्तो देखेँ भन्दाखेरि धेरै ठाउँबाट धेरै मान्छेहरू आएर बस्नुभएको न्युयोर्कमा, होइन? नेपालमा अब हामीले डिफ्रेन्ट भाषाभाषी, जात जाति त देखेका छौँ, तर जुन त्यो विविधता छ नेपालमा भनेर भन्छौँ नि, होइन, त्यो हुँदा हुँदै पनि अब सबैको बोली चाली, खानपिन, रहन सहनमा एकरूपता छ नि। तर जब यहाँ न्युयोर्कमा आउँदाखेरि त्यो विविधतामा पनि विविधता, होइन? विभिन्न खाले भाषा बोल्ने डिफ्रेन्ट मान्छेहरू हुनुहुन्छ, होइन? अनि विभिन्न खाले चाहिँ खानाहरू हुन्छ, अब उनीहरूको चाहिँ विभिन्न कल्चरहरू हुन्छ। त्यो सबै फरक फरक एकै ठाउँमा आएको देख्दाखेरि चाहिँ अझै धेरै अब राम्रो पनि लाग्यो, होइन? तर त्यो सबै बुझ्नलाई र त्यसमा एड्याप्ट हुनलाई धेरै समय पनि लाग्यो। अब मलाई इङ्ग्लिस त आउँछ, अरू ल्याङ्ग्वेज पो नआउने हो त भन्ने जस्तो लागेको थियो। तर न्युयोर्कको मान्छेको एक्सेन्ट सुनेर चाहिँ त्यो बुझ्नलाई आफूलाई अलिकति समय लागेको थियो, होइन? त्यो साना साना तिना कुराहरू जुन चाहिँ रमाइलो पनि लागेको थियो, अमेजिङ पनि लागेको थियो, होइन? तर अब त्यो बिस्तारै बिस्तारै अब साथीहरू हुनुहुन्थ्यो, साथीहरूसँग बसेर, उनीहरूसँग सोधेर, पढेर र लोकल कम्युनिटीसँग, लोकल मान्छेहरूसँगै सिकेर बिस्तारै बिस्तारै चाहिँ त्यो सिकियो र एडप्ट गरियो।
हजुरलाई मैले हजुरको रेसिडेन्सी पिरियडबारे एकचोटि सोध्न चाहेँ। रेसिडेन्सी कस्तो रह्यो त हजुरको? कतिको च्यालेन्जिङ रह्यो?
सो रेजिडेन्सी पक्कै पनि धेरै नै च्यालेन्जिङ भयो। रेजिडेन्सी सुरु गर्दाखेरि नेपालमा जुन पढाइ मेडिकल स्कुलमा जुन पढेको थियो, होइन, त्यसको भरमा अब यहाँ कसरी प्रयोगमा लिएर आउने त भन्ने कुरा अब एउटा च्यालेन्जिङ भयो। र पक्कै पनि अरू को रेजिडेन्ट्सहरू हुनुहुन्थ्यो, अर्को त्यो सिनियर रेजिडेन्ट्सहरू हुन्छ, उहाँहरूको सहयोगमा चाहिँ अब this is how we practice medicine भनेर सिकियो एउटा कुरा, होइन? अब अर्को कुरा चाहिँ वर्क एथिक्स, होइन? किनभने त्यो लेभलमा बिजी भएर अहिलेसम्म काम गरेकै थिएन। नेपालमा अब एज अ इन्टर्न काम गरिन्छ, अब नेपालमा एज अ हाउस अफिसर भनेर काम गरिन्छ, होइन? तर एज अ रेसिडेन्ट काम गर्दाखेरिको बिजिनेस चाहिँ त्योभन्दा डबल जस्तै वर्क हुन्छ। अल्दो हप्तामा यति घन्टा मात्र काम गर्ने भनेर चाहिँ आवर्स लिमिट भए पनि अब एज अ जुनियर रेजिडेन्ट त you'll be responsible for like 10-12 patients, अनि त्यसमा चाहिँ you have to do so many different things, होइन? अब बिहान चाहिँ 6 बजे सुरु गऱ्यो हस्पिटलमा, कहिलेकाहीँ अब 10 बजीसम्मै बस्नुपर्ने हुन्थ्यो, अब नाइट पनि हुन्थ्यो, होइन? अब त्यो स्केड्युल त अब सबै थाहा छ। त्यो चाहिँ व्यस्तता र व्यस्तता बाहेक पनि कति डिटेलमा बिरामीको चाहिँ रोगलाई चाहिँ केलाउने बिरामीसँग कति समय दिएर कुरा गर्ने भन्ने कुराहरू पनि यहाँ धेरै फरक हुँदो रहेछ र धेरै डिटेलमा गएर चाहिँ केलाउने, उपचार गर्ने, छलफल गर्ने हुन्छ र बिरामीलाई पनि त्यस्तै नै समय धेरै धेरै दिनुपर्ने, होइन? त्यसले गर्दाखेरि चाहिँ धेरै समय चाहिँ स्पेन्ड हुँदो रहेछ र एट the same time फेरि आफूले सिकिरहेको पनि हो, होइन? आफूले देखेको, बुझेको, जानेको कुरा सिनियरलाई भन्नु पर्यो, त्यसपछि अटेन्डिङलाई भन्नु पर्यो, होइन? अनि उनीहरूले चाहिँ त्यसमा अलिकति थपघट गरिदिन्छन्। त्यही अनुसार चाहिँ आफ्नो सोचाइ, बुझाइ, जाँचहरू चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो, फेरि बिरामीलाई भन्नु पर्यो। अब त्यो सिकाइको प्रक्रिया नै त्यस्तै हो, तर त्यो चाहिँ एकदमै धेरै समय लाग्ने र आफूले चाहिँ अब बिरामीलाई त उपचार गर्नु पर्यो र सिनियरलाई पनि रिपोर्ट गर्नु पर्यो, होइन? त्यसले गर्दाखेरि त्यो स्ट्रेसफुल पनि धेरै नै हुन्छ र पक्कै पनि रेजिडेन्सी चाहिँ एकदम च्यालेन्जिङ छ। अब यो चाहिँ मैले कामको मात्रै कुरा गरेँ, तर एट the same time आफ्नो परिवार पनि छ, आफ्नो लाइफ पनि छ, त्यसलाई पनि म्यानेज गर्नु पऱ्यो, होइन? र त्यो चाहिँ फेरि छुट्टै पाटो छ र धेरैले भन्नुहुन्छ, रेजिडेन्सीमा चाहिँ आफ्नो लाइफ कसरी म्यानेज गर्ने, आफ्नो पढाइ कसरी म्यानेज गर्ने र काम कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ अलिकति स्मार्ट भएरै लाग्नुपर्छ।
हजुर, हजुरलाई त अब हामी रेसिडेन्सीबाट, हजुरको रेसिडेन्सी पिरियड सकिएर अब एक स्टेप माथि आउँ। हजुर ब्राउन युनिभर्सिटी जहाँ अहिले कार्यरत हुनुहुन्छ, ब्राउन युनिभर्सिटीलाई आइभी लिगमा हामीले गन्ने गर्छौँ, होइन? आइभी लिगको एउटा आइभी लिग इन्स्टिट्युसनमा पर्ने ब्राउन, हार्वर्ड भनेपछि छुट्टै किसिमको, यहाँ चाहिँ अब हामीले चाहिँ छुट्टै किसिमको पर्सेप्सन हुन्छ हाम्रो। हजुरलाई सुरुमा ब्राउनमा हजुर चाहिँ अब कार्यरत हुनुहुन्छ, अब काम गर्न मैले स्टार्ट गर्छु भन्ने जुन सुरुको खबर पाउनुभयो, होइन, यसपछि हजुरको सोचाइ कस्तो थियो र हजुरले त्यसपछि जुन ब्राउनमा काम गर्दै गर्दा अहिलेको अनुभवले ब्राउन युनिभर्सिटी र अरू कुनै युनिभर्सिटीको हस्पिटलहरू, मेडिकल सेन्टरहरूमा चाहिँ के कस्तो फरक छ, के कस्तो चाहिँ डिफ्रेन्स फिल गर्नुभएको छ त?
पक्कै पनि जब मैले रोड आइल्यान्ड हस्पिटल, जुन ब्राउन युनिभर्सिटीको मेजर टिचिङ हस्पिटल थियो, त्यहाँ जागिर पाएँ, त्यहाँ जागिर सुरु गर्ने भएँ भनेर चाहिँ खबर पाएँ। त्यो मलाई एकदमै खुसी को अवसर थियो, एकदमै खुसी लाग्यो। रेजिडेन्सी मैले न्युयोर्कमा गर्दाखेरि सानो कम्युनिटी हस्पिटलमा गरेको थिएँ र अब त्यहाँ पक्कै पनि मेडिसिनमा र इनपेसेन्टमा धेरै नै बिरामी हुनुहुन्थ्यो, तर अरू धेरै स्पेसियालिटीहरू थिएन, होइन? त्यो अरू स्पेसियालिटीको सुविधाको लागि त्यो बिरामीहरू अरू हस्पिटलहरूतिर ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो, होइन? अब त्यो कम्युनिटी हस्पिटलको सेटअप त्यस्तो हुन्छ। जब म ब्राउनको रोड आइल्यान्ड हस्पिटलमा आएँ, त्यहाँ सबै स्पेसियालिटीहरू एकै ठाउँमा अभाइलेबल हुन्थ्यो, होइन? अब स्पेसली अब न्युरोलोजी भयो, कार्डियोलोजी भयो, न्युरोसर्जरी भयो, होइन? अनि अब भास्कुलर सर्जरी भयो, यो सबै स्पेसियालिटीहरू टर्सरी केयर सेन्टर भएकोले यहाँ चाहिँ अभाइलेबल हुन्थ्यो। अब एउटा रमाइलो कुरा चाहिँ सबै एकै ठाउँमा देख्न पनि पाइयो। अर्को च्यालेन्जको कुरा चाहिँ त्यो सबै बिरामीहरू आफूले म्यानेज पनि गर्नु पर्यो, कुनै न कुनै हदमा म्यानेज पनि गर्नु पर्यो। त्यही भएर अलिकति डर पनि भयो, अलिकति च्यालेन्जको फिल पनि भयो र एट the same time तिमीले भनेको जस्तो रोड आइल्यान्ड हस्पिटल अब as a part of Brown University, it's Ivy League, होइन? This is a premier institution where so many people want to come here for studies, होइन? As a medical student, as a resident, as a fellow आउन चाहने ठाउँ भयो, एकदम कम्पिटेटिभ ठाउँ भयो र त्यो रेजिडेन्ट फेलोजहरूसँग डिफ्रेन्ट ठाउँमा काम गर्दाखेरि, होइन, उनीहरूसँग कन्सल्ट गर्दाखेरि they will be involved in the patient care र त्यसले गर्दाखेरि कसरी यस्तो सेन्टर चाहिँ कसरी एक्सलेन्ट सेन्टर भएको रहेछ त, होइन, यहाँ चाहिँ स्टुडेन्टको पढाइ अथवा चाहिँ फेलोजको ट्रेनिङ कसरी हुँदो रहेछ त भन्ने कुरा देख्न पाइयो र अलिकति आफू त्यसको चाहिँ हिस्सा भएर काम गर्नु पनि गर्न पाइयो र त्यसले गर्दाखेरि पक्कै पनि अब आफूलाई अझै राम्रो गर्नलाई, अझै अगाडि बढ्नलाई प्रेरणा मिल्यो।
हजुर। अब मैले हजुरलाई एउटा प्रश्न अर्को राखेँ। अब एउटा इन्टरनेसनल मेडिकल ग्रेजुएटको रूपमा हामी जो युएसमा जान्छौँ, उहाँहरूलाई चाहिँ ब्राउन युनिभर्सिटी जस्तो आइभी लिगहरू, कुनै आइभी लिग इन्स्टिट्युसनमा चाहिँ पाउनलाई उहाँहरूलाई त्यो ठाउँमा चाहिँ रेसिडेन्सी गर्ने चान्स चाहिँ कतिको सम्भव छ र अहिलेसम्म हजुरले देख्नु भएकोमा कतिको कम्पिटिसन हुन्छ त्यो लेभलमा जानलाई?
अब हामीहरूको बेलामा र अहिलेको बेलामा अलिकति म कम्पेयर गर्न चाहन्छु। हामीहरूको बेलामा के हुन्थ्यो भन्दाखेरि अप्लाई गऱ्यो र अब कमन एप्लिकेसन सिस्टम हुन्छ र त्यो विभिन्न हस्पिटलमा अप्लाई गर्न मिल्छ। र हामीहरूको बेलामा धेरै जसो प्रिम्याच होइन, इन्टरभ्यू दिने, इन्टरभ्यूबाट चाहिँ मन पऱ्यो भने उनीहरूले अफर, हस्पिटलले अफर गरि नै हाल्थ्यो। र त्यसरी प्रिम्याच अफर गर्ने चाहिँ धेरै जसो कम्युनिटी हस्पिटल हुन्थ्यो। र अब धेरै समय अमेरिकामा बस्नलाई अब खर्चको कुरा पनि आयो, धेरै ठाउँमा इन्टरभ्यू दिन जानलाई सबै लजिस्टिक्सहरू पनि मिलाउनु पर्ने हुन्थ्यो। त्यही भएर अब प्रिम्याच अफर आयो भने प्रिम्याच अफर साइन गर्ने अनि नेपाल फर्किने चलन हुन्थ्यो। तर अब अहिले त्यो प्रिम्याच चाहिँ धेरै ठाउँमा दिँदैनन्। अब त्यसको अब अलिकति गाह्रो पार्ट भनेको अब इन्टरभ्यू सिजनभरि बस्नु पर्यो, लजिस्टिक्सहरू अरेन्ज गर्नु पर्यो, इन्टरभ्यू दिनु पर्यो, सबै ठाउँमा दिनु पर्यो र म्याचलाई कुर्नु पर्यो। तर राम्रो कुरा भनेको चाहिँ अब कम्युनिटी हस्पिटल मात्र होइन, अब युनिभर्सिटी हस्पिटल होइन, जस्तै ब्राउन युनिभर्सिटी हस्पिटल जस्तै अब अरू डिफ्रेन्ट युनिभर्सिटी हस्पिटलमा पनि अब आफूले इन्टरभ्यू गरेको हुन्छ, अब त्यहाँ पाउने चान्स बेसी भयो होइन। त्यही भएर अब अहिलेको नयाँ सिस्टमले चाहिँ अलिकति आफ्नो काम धेरै भए पनि अपर्च्युनिटीको हिसाबले अझै धेरै ढोकाहरू खोलेको छ। र अब चान्सको हिसाबले चाहिँ यहाँ कुनै कुनै हस्पिटलले इन्टरनेसनल ग्रेजुएट्सहरू लिन्छन्, कुनै कुनै प्रोग्रामले इन्टरनेसनल ग्रेजुएट्सहरू लिँदैन होइन। अब ब्राउन युनिभर्सिटी हस्पिटल जुन मेजर टिचिङ हस्पिटलमा चाहिँ रेजिडेन्सीको लागि इन्टरनेसनल ग्रेजुएट्स चाहिँ धेरै कम नै लिन्छन्, कुनै कुनै प्रोग्रामले त लिँदैनन् पनि। तर फेलोसिपको लागि चाहिँ किनभने अब यहीँ रेजिडेन्सी गरिसकेपछि लिने चान्स अब कुनै कुनै स्पेसालिटीमा लिने चान्सहरू हुन्छ। तर त्यति भन्दा भन्दै पनि अब अरू धेरै युनिभर्सिटी प्रोग्राम हुन्छ जसले चाहिँ इन्टरनेसनल ग्रेजुएट्सहरू लिन्छन् र अहिले पहिलाको भन्दा धेरै अपर्च्युनिटी छ त्यस्तो युनिभर्सिटीहरूमा।
हजुर। अब हामी यो सेसनको चाहिँ अलि अन्तिमतिर आएको छौँ।
हजुर।
एउटा हजुरले चाहिँ होइन, धेरै मान्छेहरू चाहिँ विदेश पुगेपछि के हुन्छ भन्दा व्यक्तिगत र व्यावसायिक जीवनमै व्यस्त हुन्छन्। तर अब तपाईँले चाहिँ नेपालको लागि फर्केर केही गर्नुपर्छ भनेर चाहिँ एउटा हेल्थ फाउन्डेसन नेपालको को फाउन्डरको रूपमा अहिले कार्यरत पनि हुनुहुन्छ। हजुरलाई अब यो जो पहिलोचोटि हेल्थ फाउन्डेसन नेपाल भनेर जसले सुन्नुभएको छ भ्युवर्सहरूलाई, यो चाहिँ के हो, यसको काम के हो वा चाहिँ यो कसरी स्थापना भयो, के इन्टेन्सनले स्थापना भयो, यो बारे छोटो केही कुराहरू भनिदिनु होला।
हस्, त्यो हेल्थ फाउन्डेसन नेपाल भनेको अमेरिकामा रहनुभएको नेपाललाई माया गर्ने नेपाली प्रोफेसनल, हेल्थ केयर प्रोफेसनल्सहरूको संस्था हो। यो चाहिँ हामीहरूले 2013मा सुरु गऱ्यौँ पहिला। त्यो बेलामा म मेडिकल स्टुडेन्ट नै, म रेजिडेन्टै थिएँ त्यो बेलामा न्युयोर्कमा। र हाम्रो उद्देश्य चाहिँ नेपालबाट हामी सबैले धेरै पाएका छौँ होइन। अब हाम्रो मातृभूमि पनि त्यही नै हो। अब अहिले अमेरिकामा बसेर काम गरे पनि, अब यो कर्मभूमि भए पनि नेपाललाई हामीले केही गर्नुपर्छ, केही दिनुपर्छ र हामीले गर्न सक्छौँ भन्ने हिसाबले हामीले यो संस्था खोलेका थियौँ। र त्यो बेलामा जुन संस्था खोलेर हामीले पैसा पनि उठाउने एज अ मेम्बरसिप फी, अनि त्यसलाई नै नेपालमा पठाउने र नेपालमा विभिन्न स्वास्थ्य सम्बन्धी काम गर्ने भन्ने प्रायोजनले हामीले संस्था खोलेका थियौँ। र एक्सक्युज मी, त्यो गर्दाखेरि नेपालमा चाहिँ कुन ठाउँमा गर्ने भन्ने कुरा गर्दाखेरि पक्कै पनि अलिकति अभाव भएको दुर्गम ठाउँमा गर्नुपर्छ होला भन्ने निर्क्योल गरेर हामीले चाहिँ दाङबाट हाम्रो कार्यक्रम सुरु गऱ्यौँ। अब दाङमा पनि अब स्वास्थ्य विभिन्न विधामा काम गर्न सकिन्छ। कहाँबाट सुरु गर्ने भनेर भन्दाखेरि कुपोषण को चाहिँ समस्या धेरै देखिएकोले त्यसबाट सुरु गरौँ भनेर सुरु गऱ्यौँ। र त्यो अहिलेको समयसम्म आइपुग्दाखेरि त्यो बढ्दै गएर हामीले अरू विभिन्न विधाहरूमा पनि काम गरिरहेका छौँ। जस्तै अब अहिले हामीले नन कम्युनिकेबल डिजिजको मा चाहिँ काम गरिरहेका छौँ। स्क्रिनिङदेखि लिएर ट्रिटमेन्टदेखि लिएर त्यो कोहर्टलाई, जुन नन कम्युनिकेबल डिजिज भएको कोहर्टलाई फलो गर्ने हामीसँग चाहिँ 1200-1500 जनाको पेसेन्टहरू हुनुहुन्छ। एउटा त्यो मुख्य कार्यक्रम छ। अर्को मेन्टल हेल्थ को ठुलो समस्या देखिएर मेन्टल हेल्थ सम्बन्धी हामीले कार्यक्रमहरू चलाएका छौँ। Specially maternal population, maternal mental health छ र एल्डरली पपुलेसनको मेन्टल हेल्थ जुन लोनलिनेसले गर्दाखेरि अझै बढी सिभियर भएको छ होइन। त्यो आमा बुवा को मेन्टल हेल्थको लागि चाहिँ हामीले कार्यक्रमहरू चलाएका छौँ। र पक्कै पनि अब हामीहरूले गरेको यो सानो स्केलको कार्यक्रमले ठुलो स्केलको परिवर्तन त हुँदैन, तर पक्कै पनि यिनीहरूले चाहिँ धेरैजनालाई उत्साही बनाउँछ, होइन? अब यो चाहिँ हामीहरूले जुन यहाँ सिकेका छौँ, त्यसलाई चाहिँ हामीले नेपालको कन्टेक्स्टमा पनि प्रयोग गर्न सक्छौँ। हाम्रो जुन ज्ञान सिप छ, नेपालको साथीभाइ, नेपालको चाहिँ विकासमा, नेपालको स्वास्थ्य क्षेत्रमा पनि लगाउन पाएका छौँ। एट the same time नेपालसँग हाम्रो कनेक्सन पनि राखिराखेका छौँ र यसले हामी धेरै जसो साथीहरूलाई कनेक्टेड पनि गराएको छ अमेरिकामा। त्यही भएर यो कार्यक्रम जुन नेपालमा चाहिँ टेक्नोलोजी ट्रान्सफर र नलेज ट्रान्सफर र यहाँको साथीहरूलाई कनेक्सन गर्ने यो सबै माध्यम भएको छ हेल्थ फाउन्डेसन नेपाल।
हजुर, हजुरलाई चाहिँ अब जस्तै हेल्थ फाउन्डेसन नेपालमा चाहिँ हामी जस्तो जो मेडिकल सेक्टरका मान्छेहरू छन्, कसैलाई कन्ट्रिब्युट गर्ने इच्छा छ वा चाहिँ नन मेडिकल पर्सन जसले अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई पनि कन्ट्रिब्युट केही गर्न मन छ, हजुरको जुन यो एक्टिभिटिजहरू भन्नुभयो होइन, मेन्टल हेल्थ सम्बन्धीदेखि लिएर नन कम्युनिकेबल डिजिजदेखि अरू एस्पेक्टहरू जुन छ हेल्थ फाउन्डेसन नेपालले हेरिरहेको, यसमा अझै कन्ट्रिब्युट गर्न मन लागेको छ भने कसरी चाहिँ अप्रोच गर्न सकिन्छ, त्यस्तो केही सिस्टमहरू छ?
सो पक्कै पनि हामीहरूलाई हेल्थ फाउन्डेसन नेपाल अमेरिकामा हामी सबै भोलुन्टियरहरूले रन गरेको हो र धेरै जसो भोलुन्टियर्सहरूले मैले कसरी सहयोग गरौँ भनेर रिच आउट गर्नुहुन्छ र नेपालमा पनि विद्यार्थी भाइ बहिनीहरू, अरू स्वास्थ्य सेवामा काम गर्ने साथीभाइहरूले पनि अब अलिकति हामीले स्टाफ राखेर काम त गरेको छौँ, तर धेरै काम चाहिँ भोलुन्टियरको हिसाबले पनि सहयोग गरिराख्नु भएको छ। त्यही भएर नेपालमा अथवा चाहिँ यहाँ हामीहरूलाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो आगामी कार्यक्रमहरू के हुँदैछ, हामीले के गर्न खोज्दैछौँ र त्यसमा चाहिँ कुनै प्रोग्राममा, कुनै विषयमा तपाईँहरूको इन्ट्रेस्ट भयो भने, कसैलाई मेन्टल हेल्थमा इन्ट्रेस्ट लाग्न सक्छ, कसैलाई नन कम्युनिकेबल डिजिजमा इन्ट्रेस्ट लाग्न सक्छ, कसैलाई फिल्डमै गएर health services, clinical services provide गर्ने इन्ट्रेस्ट लाग्न सक्छ। हाम्रो अनलाइन ट्रेनिङहरू पनि हुन्छ, कसैलाई ट्रेनिङमा चाहिँ भाग लिन मन लाग्छ, होइन? त्यो सबै चाहिँ हामीहरूले सूचनाहरू, इन्फर्मेसनहरू दिन सक्छौँ इमेल गर्नुभयो भने र आफ्नो इन्ट्रेस्ट अनुसार पक्कै पनि इन्भल्भ हुन मिल्छ। र त्यो बाहेक पनि सुरुमा विद्यार्थी भाइ बहिनीहरू त्यसरी इन्भल्भ हुनुहुन्छ र पछि चाहिँ यहाँ रेजिडेन्सी सकेपछि, एटेन्डिङ भइसकेपछि उहाँहरूले फाइनेन्सियली कन्ट्रिब्युसन पनि गरिराख्नु भएको छ, मेम्बर भएर मेम्बरसिप फी पनि तिरिराख्नु भएको छ र यो प्रोग्रामहरू सञ्चालन गर्नको लागि आफ्नो टाइम र आफ्नो चाहिँ दक्षता, होइन, त्यो सबै भोलुन्टियर पनि गरिराख्नु भएको छ र हाम्रो हेल्थ फाउन्डेसन नेपाल विगत 12-13 वर्षदेखि यसरी नै चलिआएको छ।
हजुर। अबको 5देखि 10 वर्षमा हजुरले हेल्थ फाउन्डेसन नेपाललाई चाहिँ कहाँ पुगेको देख्न चाहनुहुन्छ वा एउटा जुन उ गर्नुभएको छ होइन, कहाँ चाहिँ देख्नुहुन्छ अबको 5देखि 10 वर्षमा?
पक्कै पनि अब हेल्थ फाउन्डेसन नेपाल अब यो चिकित्सकको, स्वास्थ्य कर्मीको संस्था भएकोले अब हामी सबैले के गर्न चाहन्छौँ 5 वर्षमा, 10 वर्षमा भन्ने कुराले नै हेल्थ फाउन्डेसन नेपालको भविष्य निर्णायित गर्छ, होइन? र त्यो गर्दाखेरि मैले के देख्छु, कुन दिशामा गइरहेको देख्छु भनेर भन्दाखेरि अब फर्स्ट त युएसएमएलई दिएर अमेरिका आउने, होइन? त्यो भनेको फर्दर ट्रेनिङ है, अनि करियर ग्रोथ, त्यो चाहिँ अब हामीहरूको विद्यार्थी भाइ बहिनीको अथवा चाहिँ रेजिडेन्टहरूको चाहिँ फोकस रहेको छ। त्यसलाई सपोर्ट गर्नलाई मेन्टरिङदेखि लिएर अनि त्यसपछि एडभाइजर्सहरूसँग कनेक्ट गराउनेदेखि लिएर विभिन्न ट्रेनिङहरू, विभिन्न चाहिँ कन्फरेन्सहरू गराउने त्यस्तो कार्यक्रमहरू एउटा फोकस छ, होइन? एउटा हाम्रै विद्यार्थी भाइ बहिनीहरूलाई, नेपाली डाक्टरहरूलाई सपोर्ट गर्ने एउटा कार्यक्रम छ। दुईवटा, अमेरिकामा पनि नेपाली कम्युनिटीहरू बढिरहेको छ, होइन? जस्तै अब टेक्ससदेखि लिएर कनेटिकटदेखि लिएर बल्टिमोर, यहाँ बस्टनमै पनि नेपाली कम्युनिटीहरू धेरै छ र हामीहरूले यो कम्युनिटीप्रति अब हामी चिकित्सक समुदायको रेस्पोन्सिबिलिटी छ है, हामीले यहीँ आफ्नो कम्युनिटीलाई केही गर्नुपर्छ भन्ने हिसाबले यहाँ कम्युनिटीसँग पनि रिलेसन बढाइरहेको छौँ। जस्तै गत महिना हामीले भर्जिनियामा चाहिँ समुदायसँग।
बसेर छलफल गर्ने, उहाँहरूको स्वास्थ्य समस्याहरू के छ र हामीले कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले कार्यक्रम गऱ्यौँ। र इनफ्याक्ट भोलि पनि कनेटिकटमा हामीले डाक्टरसँग मनका कुरा भनेर त्यस्तो कार्यक्रम गर्दैछौँ। र यहाँ बस्टनमै पनि बस्टनको समुदायलाई स्वास्थ्य सम्बन्धी चाहिँ विभिन्न कुराहरूमा सहयोग गर्ने हेर्ने कार्यक्रम गरिरहेछौँ र यहाँको कम्युनिटीलाई कसरी सहयोग गर्ने, होइन, त्यो एउटा कुरा भयो। अर्को चाहिँ नेपालमा हामीले टेक्नोलोजी कसरी ट्रान्सफर गर्ने, होइन, एउटा टेलिमेडिसिनदेखि लिएर अब विभिन्न नयाँ टेक्नोलोजीहरू जुन यहाँ पहिलेदेखि नै गरिआएको छन्, त्यो नेपालको कन्टेक्समा ट्रान्सफर कसरी गर्ने, नलेज ट्रान्सफर, होइन, नलेज, मेडिकल नलेज भनेको त ग्लोबल कुरा हो, अब यसलाई ट्रान्सफर गर्न कसरी हेल्प गर्ने भन्ने कुराहरूमा फोकस गरेर आएको छौँ। र अब यो दुई चारवटा कुरा अलिकति सानोतिनो स्केलमा भएको छ र अबको 5 इयर्स, 10 इयर्समा चाहिँ पक्कै पनि हामीले यसलाई चाहिँ अलिकति बिगर स्केलमा लानुपर्छ र यसको लागि चाहिँ विभिन्न संस्थाहरू, नेपालको संस्थाहरू र यहाँको संस्थाहरू, युनिभर्सिटीहरू, हस्पिटल्सहरू कोलाबोरेट गरेर यो लेभलमा जान सकियो भने अझै बिगर लेभलमा, ठुलो लेभलमा काम गर्न सकिन्छ भन्ने हाम्रो सोचाइ छ।
हजुर, अब यो क्वेसनसँगै अन्तिम यो सेसन पनि हाम्रो सकिएको छ। हजुरलाई चाहिँ अन्त्यमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो एउटा टाइम दिनुभयो, होइन, उता बिजी स्केड्युल पनि हामीलाई टाइम मिलाउन अप्ठ्यारो परिरहेको थियो। हजुरले त्यो बावजुद पनि हजुरको एउटा फ्री टाइम मिलाइदिनु भयो, त्यसको लागि एकदमै thank you, होइन, हृदयदेखि नै। सँगसँगै हजुरले चाहिँ अब जाँदा जाँदै एउटा अन्तिम प्रश्न, हजुरले जो मेडिकल फिल्डमा आएको छन्, जो चाहिँ यो भास्ट मेडिकल सिस्टम देखेर चाहिँ एकदम अचम्म भएको छन्, होइन, त्यस्तो खाले मान्छेदेखि लिएर जो मेडिकल फिल्डमा लागिसकेको, छिरिसकेको, जो चाहिँ अब यो भास्टनेसदेखि लिएर सँगसँगै उनीहरूको आफ्नो करियरको लोएस्ट पोइन्टमा जो छन्, उनीहरू जस्तो मान्छेलाई हजुरको के सन्देश रहन्छ? त्यस्तो केही सन्देश र त्यसपछि हामी अन्त्य गर्न चाहन्छौँ।
ओके, हस्। अब हजुरलाई, तपाईँको टिमलाई पनि thank you so much है, मलाई इन्भाइट गर्नुभयो र अब यसरी आफ्नो कुरा भन्न दिनुभयो, त्यसको लागि thank you. अब अर्को चाहिँ मेरो के एडभाइस छ भनेर भन्दा मैले जुन भोगेँ, मेरो जुन भोगाइबाट म के भन्न चाहन्छु भन्दाखेरि आफूलाई के मनपर्छ, पहिला सबैजनाले के गर्नु ठिक हुन्छ होला भन्दाखेरि लुक इनसाइड, होइन, आफ्नो मनमा हेर्नु, होइन, आफ्नो चित्तमा हेर्नु र तपाईँलाई के गर्न मन लाग्छ, होइन, त्यो आफूले निर्णय गरिसकेपछि आफूलाई मन लागेको कुरा गर्नलाई तपाईँलाई कसैलाई कसैले पनि छेक्दैन है। पक्कै पनि मेडिसिन अलिकति गाह्रो विषय छ, तर यदि तपाईँलाई साँच्चै नै मेडिसिन गर्न मन लागेको हो भने, साँच्चै नै हस्पिटल बसेर बिरामीलाई सहयोग गर्न, उपचार गर्न मन लागेको हो भने तपाईँलाई त्यो चाहिँ बाटो खुल्दै जान्छ। नडराएर अगाडि बढ्दै जानुहोस्, गर्दै जानुहोस् र त्यो बिस्तारै बिस्तारै ढोकाहरू खुल्दै जान्छ। र अहिले हेर्दाखेरि धेरै भास्ट ठुलो लागे पनि त्यहाँ चाहिँ तपाईँलाई सहयोग गर्ने साथीहरूदेखि लिएर अनि त्यसपछि समुदायदेखि लिएर गुरुहरूदेखि लिएर त्यो बाटोमा धेरैजना भेटिन्छन् र त्यसले आफ्नो यात्रा सजिलो हुँदै जान्छ। तर मुख्य कुरा चाहिँ आफूले कति गर्न सक्नुहुन्छ र कति आफूलाई चाहिँ कसले सन्तुष्टि हुन्छ, त्यो चाहिँ मुख्य इम्पोर्टेन्ट कुरा त्यही नै हो। र सबैजनालाई बाहिर हेरेर आत्तिनुभन्दा आफ्नो भित्र मनमा हेरेर र तपाईँलाई केले खुसी दिन्छ र केले सेटिस्फ्याक्सन दिन्छ र केले गर्दाखेरि तपाईँ सुखी हुनुहुन्छ, त्यसलाई नै गरेर आफूलाई नै मार्ग निर्देशन गर्नुभयो भने सधैँ सुखी पनि भइन्छ र जस्तै सुकै व्यवधानहरू, गाह्रो समस्याहरू आयो भने पनि समाधान गर्न सकिन्छ। जिन्दगी भनेको दुःख नहुने होइन, दुःखलाई कसरी सजिलरी समाधान गर्ने नै जिन्दगी हो।
फेरि पनि धेरै धेरै धन्यवाद हजुरलाई। सरको यो टाइम हामीले जुन लिएको छौँ, धेरै कुराहरू सिक्न पायौँ र अझै पनि मलाई लाग्छ धेरै कुराहरू अझ गर्न बाँकी नै थियो, तर टाइमको लिमिटेसनले गर्दा आजको पोडकास्ट चाहिँ यहीँ अन्त्य गर्नुपर्ने भएको छ। र आजको पोडकास्टबाट धेरै पर्सनल्ली मैले त धेरै कुराहरू सिकेँ र मलाई लाग्छ भ्युवर्सहरूले पनि धेरै कुराहरू बुझ्नुभयो होला। र यसबाट अझै अरू कुराहरू, जस्तै युएसमा रेसिडेन्सीको सिस्टम पनि यस कसरी हुँदो रहेछदेखि लिएर सानो सबै कुराबारे सानोतिनो आइडिया भएको छ र यसबारे फर्दर एनालाइसिस गर्न मिल्छ भने हामीले उहाँलाई फेरि पनि अर्को एउटा टाइम स्केड्युल गरेर बोलाउने नै छौँ। आजको पोडकास्टलाई चाहिँ यति भन्दै म अन्त्य गर्न चाहन्छु। धन्यवाद।